नमस्कार दर्शकवृन्द, केही दिन अगाडि धरानका मेयर साहबले यो ठाउँलाई खेल मैदान, बहुभाषिक खेल मैदानको रूपमा बनाउने भन्नुभएको थियो र यसमा चाहिँ टिफरले ठेक्कामा अथवा केही दिएर यहाँ भर्दै गरेको यसरी हामी देख्न सक्छौँ। जसमा आज चाहिँ यो ठाउँको लागि चाहिँ दान दिनु लागि चाहिँ व्यक्ति आउनुभएको छ, जस त्यो व्यक्तिको लागि चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अर्थात् यो ठाउँलाई डोनेट गर्नु लागि, डोनेट दिनु लागि, डोनेसन गर्नु लागि चाहिँ आउनुभएको छ। र पछि चाहिँ अब यो ठुलो खेल मैदान हुनेछ। तपाईँहरू जति देख्नुभएको छ यो पछि खेल मैदान हुनेछ। यसलाई अहिले चाहिँ बन्दैछ, यो पछि यो ठ्याक्कै प्लेन गरिन्छ, प्लेन गरेर चाहिँ अनि पछि यसलाई चाहिँ बनाइनेछ। धरानको मेयरको एउटा साहस चाहिँ मान्नै पर्ने हुन्छ, होइन भने यो जग्गा सबै मान्छेले प्लटिङ गरेको रोकेको थियो, तर अहिले आएर चाहिँ यसलाई चाहिँ खेल मैदानमा परिणत हुँदैछ।
मेरो नाम चाहिँ बिर्खमान राई, मुकुमलुङ टोल विकास संस्थाको अध्यक्ष। र यहाँनिर अब यो हाम्रो बहु जातिय खेल मैदानको लागि चाहिँ हामीले यो हाम्रो जीवनज्यू लगायत यता हाम्रो वडा अध्यक्षज्यूहरूले र साथै नगरपालिका सबै मिलेर चाहिँ एउटा यो धरानकै 5 नम्बर वडाकै राम्रो
जीवनजी अलिकति
5 नम्बर वडाकै मात्र नभएर नगर गौरवको योजनामा
खेल नगर सबैको चाहिँ राम्रो खेल मैदान बनाउँ र हरेक ठाउँको विद्यार्थी खेलाडीहरू आओस्, खेलोस् र हाम्रो 5 नम्बर वडाबाट चाहिँ राम्रो खेलाडी बनाउनु पाऊँ, निकाल्नु पाऊँ, उत्पादन गर्नु पाऊँ भन्दै हामी र यो एउटा रसिद दिनुभएको थियो उहाँहरूले, एक घर 100 भन्ने चाहिँ राख्नु भएको थियो उहाँहरूले।
100
त्यही अनुसारले हामीले पैसा उठायौँ र जम्मा हामीले उठाएको 60 घर छौँ हाम्रो, 6100 रुपियाँ चाहिँ उठाएर यहाँ मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दै
कति उठाउनु भयो?
100 रुपियाँ सर।
अहिले उहाँले हाल्नु भयो 60 60 जिरो
मैले नै बढी चाहिँ हालेको
तपाईँले कति हाल्नुभयो?
बनाउनु 200 हाल्नु भयो।
200 मात्र
अध्यक्षले
गर्छन् अनि
त 1000 त हाल्नु पऱ्यो नि त नि, होइन?
अध्यक्षको त भूमिका जहिले पनि अलिक धेरै नै हुन्थ्यो होइन, अब यसमा चाहिँ भूमिका होइन।
200 चाहिँ हालेको मैले
होइन, अहिले 200 अब पछि आउँछ होला।
हाम्रो मुकुलुङ टिएलओका अध्यक्ष
होइन। त्यसमा यस्तो
ल अब
बिर्खमान राईज्यूलाई धन्यवाद। यो उहाँहरूले प्रथम हुनुभएको छ यसरी सहयोग गर्नेमा, उठाएर मध्येमा प्रथम हुनुभएको छ।
टिएलओ मध्येमा चाहिँ प्रथम
उहाँहरूलाई धेरै धेरै धन्यवाद। या आगामी दिनहरूमा पनि यसै गरी तँभन्दा म छिटो दिन्छु भन्ने उद्देश्यका साथ सबै टिएलओहरू आउनुहुन्छ भन्ने अपेक्षाका साथ मैले यो 6100 रुपियाँ हस्तान्तरण गरेको छु। यो
ग्रहण गर्नु भएको छ होइन?
ग्रहणको त
ग्रहण गरेको छु, लिएको छु।
मेरो पनि अलिकति बाँकी नै छ कुरा।
लु लु
हजुर।
यसको लागि के छ भने यो ग्राउन्डको लागि मैले देश विदेशतिर पनि कुरा राखिसकेको छु।
आफन्तजनहरूलाई
आफन्तजनहरूलाई, मेरो साथीभाइहरू हुनुहुन्छ, आफ्नो मान्छेहरू हुनुहुन्छ, युके, अमेरिका, हङकङतिर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले माग गरिरहेको छु। सायद उहाँहरूले पनि हालिदिनुहुन्छ होला। त्यो हाल्यो भने फेरि हस्तान्तरण गर्दैछु म यस खेल मैदान।
त्यसो भए त त्यही बेलाको रकम त निकै मोटो रकम पो आउने
अब यता हाम्रो यसको चाहिँ यो जुन खेल मैदानको अहिले स्तर उन्नतिको कार्यको लागि चाहिँ होइन अध्यक्ष हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामी त भन्नुभन्दा पनि अब जुन खालको चाहिँ अब हामीले चाहिँ हाम्रो के अरे चाहिँ जति पनि हाम्रो 5 नम्बर वार्डमा जति पनि हाम्रो टिएलओ अन्तर्गत छ होइन, एक घर 100 रुपियाँको जुन नारासहित हामीले चाहिँ यो काम थालनी गरेको थियौँ होइन, त्यो थालनी भएर चाहिँ आज हाम्रो मुकुलुङ टोल संस्थाले चाहिँ पहिलो भएर चाहिँ अहिले उहाँहरूको चाहिँ 60 घर रहेछ, 60 घरमा चाहिँ 6100 ल्याएर बुझाइसक्नु भएको छ होइन, पहिलो हुनुभएको छ। यसरी नै अरू टोल विकास संस्था होइन, जस्तै अब चर्चहरू भयो, जस्तै अब स्कुलहरू भयो होइन, अनि प्रत्येक व्यक्तिहरूलाई पनि हामीले सहयोगको लागि रसिद हस्तान्तरण अथवा चिठीसहित दिएको छौँ है। त्यही भएको कारणले गर्दाखेरि यो खेल मैदानको लागि चाहिँ अब यसरी नै जति सक्दो होइन चाँडो जुन सहयोगको अपेक्षा छ त्यो चाहिँ कलेक्सन भयो भने चाँडोभन्दा चाँडो यो हाम्रो स्तर उन्नति यो खेल मैदान अझ छिटो हुने थियो कि भन्ने चाहिँ आशावादीमा छौँ।
र सबैलाई छिटोभन्दा छिटो सहयोग गरिदिन अनुरोध गर्नुहुन्छ होइन?
छिटो अनुरोध गर्दछु। हजुर।
ल त्यसै गरी हाम्रो वडा अध्यक्ष मनप्रसाद फलाम हुनुहुन्छ,
सम्पूर्ण नमस्कार। आज यो धरान 5 को बहुजातीय खेल मैदान निर्माण गर्नको लागि चाहिँ 23वटा टोल विकास संस्थाहरूमध्ये हाम्रो मुकुलुम टोल विकास संस्था चाहिँ अगाडि हुनुभएको छ। उहाँहरू जे जस्तो भए पनि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ र यो तपाईँको प्रत्येक टोलको अध्यक्षहरू अरू अन्य सङ्घ संस्थाहरूले पनि अलिकति चाँडै नै सहयोग गरिदिनु भयो भने यो अलि मौसम राम्रो भएको अवस्थामा हामीलाई पनि यहाँ काम गर्नु अलिकति सहज हुन्छ। र सहयोग भनेको त्यस्तो ठुलो राशिले होइन, एकदम स्वेच्छाले तपाईँले पनि सहयोग गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा लिएको पनि छौँ र हामीले अपेक्षा पनि छौँ। तपाईँहरूको यो सहयोग यो एकदम यो बहुजातीय खेल मैदान समयमै निर्माण हुन सफल रहोस् र तपाईँले चाँडै नै सहयोग गर्नुहुन्छ र चाँडै यहाँनिर चाहिँ उपस्थित तपाईँहरूको उपस्थिति रह्यो भने यो खेल मैदान अवश्य पनि यहाँ समयमै निर्माण हुन सफल हुन्छ भन्ने पनि मैले अपेक्षा लिएको छु। र त्यसै गरेर अब मैले पटक पटक भन्ने गरेको छु, हाम्रो यो 5 नम्बरभित्रमा चाहिँ विद्यालयहरूले कुनै पनि विद्यार्थीहरूलाई खेल खेलाउनु पर्दाखेरि यहाँनिर खेल मैदान छैन। त्यसले गर्दाखेरि सम्पूर्ण निजी विद्यालय, सामुदायिक विद्यालयहरूले पनि चाँडोभन्दा चाँडै चाहिँ भर्सकै यहाँनिर चाहिँ तपाईँहरूको सहभागिता होस् भन्न म अनुरोध पनि गर्छु। र तपाईँहरूको यो सहयोगले गर्दाखेरि हामीले समयमै यो निर्माण गर्न हामी सफल हुन्छौँ भन्ने अपेक्षा पनि लिएको छु।
अध्यक्षज्यू, वडाबाट चाहिँ उहाँहरूलाई विद्यालयहरूलाई चाहिँ ल यसरी सहयोग गरिदिनु पर्यो भनेर के पत्रहरू पठाउनु भएको छ कि छैन?
वडाबाट चाहिँ हामीले खासै त्यस्तो पत्रचार केही पनि गरेको छैन। अब निर्माण समिति बनेको छ, निर्माण समितिको निर्णय अनुसार निर्माण समिति मार्फत नै उहाँहरूलाई पत्रचार गर्ने र हामी भेटेर पनि उहाँहरूलाई विद्यालयहरूमा गएर पनि हामी जनप्रतिनिधिहरू चाहिँ हामी निर्माण समितिका साथीहरू एक दिन हामी घुम्नेछौँ र हामी स्कुलमा पनि जान्छौँ र सङ्घ संस्थाहरूमा पनि हामी जानेछौँ। र यसरी चाहिँ यो जानु चाहिँ अलिकति ढिलो भइरहेछ। यो चाहिँ हाम्रो निर्माण समितिको साथीहरू पनि अब यतातिर यो माटो थुपार्नुलाई व्यस्त छन् होइन, त्यही कारणले पनि उहाँहरूले समय निकाल्नु भएको छैन। अब जति पनि यो माटो थुपिसकेको छ, अब केही अब अझै यहाँनिर त्यो माटो लाउनु पर्ने छ। अब त्यसको लागि चाहिँ अब घुम्नै पर्नेछ। अब हामी यो सायद अब आज चाहिँ बुधबार भइगयो, यो आउँदो मङ्गलबार बिहिबारसम्म हामी सायद घुमिसक्छौँ होला
अलिक जति छिटो भयो, किनभने काम हुँदा हुँदै होइन, अब बर्खा पनि लाग्न आँट्यो, भोलि बाढी आउन सक्छ, यहाँ त नसोचेको बाढी पनि त आउन सक्छ होइन, त्यति बेला समस्या हुन्छ।
लाग्न आँट्यो। होइन, यो अहिले हाम्रो नेपालमा मात्रै हो कि विभिन्न संसारभरि हो यो जलवायु परिवर्तन छ कि यो नसोचेको बेलामा कतिखेर के हुन्छ हुन्छ।
हो
अब त्यो दाङमा हेर्नुभयो नि, गुड्दा
हो
गाडी।
गुड्दा गुड्दै गाडी नै जमिनभित्र हरायो होइन।
हो
त्यस्तो यो मौसम छ। अब त्यहाँ त अब त्यो प्राकृतिक नै त्यस्तो होला, त्यहाँ बनेको होला। तर यहाँ चाहिँ के छ भने अब हिउँदोमा फल्ने चिज बर्खामा फल्न थाल्यो, बर्खामा फल्ने हिउँदोमा फल्न थालेको छ। मौसम घाम लागिरहेछ, एकैछिनमा असिना पानी पर्छ होइन। त्यस्तो हो। अब पोहोर परार तपाईँहरूले देख्नुभयो यो मसाने खोलामा, यो अँधेरी खोलामा यहाँ घाम लागिरहेछ। अब यहाँनिर चाहिँ के अरे के भन्छ गोटी खेलिरहेछ गोठालाहरू, माथिबाट चाहिँ भल बाढी आइरहेछ।
हो
र यहाँ कुदाकुद भएको थियो परारको साल।
हो।
त्यस्तै पनि हुनसक्छ। त्यो भयो भने के हुन्छ भने हामीले यो बनिराखेको अब अहिले यो खोलाबाट यो जेसिबीले के अरे टिफरले चाहिँ असार्नु सजिलो भइराखेको बाटोहरू बिगारिदिन्छ, फेरि बाटो बनाउनु पऱ्यो। अनि त्यसले गर्दाखेरि ग्राउन्डमा आइसकेपछि त समस्या हुँदैन, तर ग्राउन्डसम्म निकाल्नलाई चाहिँ अलिकति समस्या हो। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो हामी यो निर्माणमा चाहिँ निर्माण समिति तथा हाम्रो आर्थिक कमिटी पनि तपाईँहरू पनि अलिकति समय निकालेर मेरो आफ्नै ठाउँको मेरै घरको जति मानेर तपाईँहरूले पनि यो निर्माण गर्नलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो र मिडिया साथीहरूले पनि यो व्यापक प्रचार प्रसार गरिदिनु पऱ्यो भन्न म चाहन्छु। हस्।
दर्शकदिन तपाईँले यो खेल मैदान देखिहाल्नुभयो, बहुभाषिक खेल मैदान। र यो पछि ठुलो भएपछि यसलाई चाहिँ ठुलो एउटा फुटबल, भलिबल, क्रिकेट लगायतका चिजहरू यहाँ खेल्ने गरिन्छ। यहाँ त टिएलओको अध्यक्षहरू हुन्छ, यहाँको वडाको अध्यक्षहरू हुन्छ। यदि कोही व्यक्तिहरू यो ठाउँको लागि, यो धरानको लागि एउटा मेयर साहबको एउटा कन्सेप्टको लागि सहमति हुनुहुन्छ भने तपाईँहरूले तपाईँहरूको आफ्नो मान्छेको नाममा अथवा तपाईँहरूको मन लागेपछि तपाईँहरूले चाहिँ यसमा डोनेट अथवा दान गर्न सक्नुहुन्छ। अब यो दान भनेको तपाईँहरूको बसिराख्ने चिज हो होइन। तपाईँहरूको यदि कसैको व्यक्तिको स्वर्गवास भइसकेको व्यक्तिहरूको नाममा तपाईँहरूले अथवा तपाईँहरूको आमा बाउको नाममा अथवा तपाईँको नाममा भए पनि, कसैको नाममा भए पनि तपाईँहरूले डोनेट गर्न सक्नुहुन्छ यहाँ धरान 5लाई भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो सबैतिर सेयर गरिदिनु होला, ताकि यो धरान 5मा पनि मेयर साहबको कन्सेप्टमा बनिएको यो खेल मैदान पनि बनियोस् र यो 5 नम्बर पनि राम्रो होस् र धरानलाई पनि एउटा खेल मैदानको अभाव हुँदै गर्दा खेल मैदान पनि पुरा होस् र यसलाई प्रदेश सरकार लगायतका ठुल्ठुला पदमा बस्ने व्यक्तिहरूले पनि एकपल्ट आएर निरीक्षण गरिदिनु होला र तपाईँहरू पनि सक्नुहुन्छ भने यसमा उठाएर पैसा डोनेट गरिदिनु होला, ताकि त्यो गऱ्यो भने हाम्रो ठाउँ आफै बनाऊ भने जस्तै यो ठाउँ पनि बनाउनु पर्ने हुन्छ भन्दै यो भिडियो लाइक पनि गरिदिनु होला र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवारो, जय धरान।